यति बेला टिकटकर सुरेश लामा जो टिकटकमा गाउँछन् उनको डिभोर्स भएको कुरा आएको छ हैन।
हजुर, नामको स्पेलिङ चेन्ज गर्नुपर्छ सुरेशजीले। उहाँले स्पेलिङ चेन्ज गरेर अगाडि बढ्नुभयो भने यस्तो खालको समस्याबाट चाहिँ पार पाउनुहुन्छ।
अहिले त सुरेश लामा कताको पनि भएनन् नि कि, यता डिभोर्स भयो बुढीको पनि भएनन्, यता डाक्टर आलियासँग पनि सम्बन्ध राम्रो छैन भन्ने कुरा आयो।
त भएन, उता त्यो त झन् हुने कुरै भएन। म अङ्क ज्योतिष हेर्नु है, न्युमरोलोजिस्ट हो नि त होइन, वास्तुविद पनि हो है। मैले त के नै सल्लाह दिन्छु भने उहाँले चाहिँ एउटा जुन उहाँको जुन नाम छ SURESH सुरेश भन्ने 6 number, 6 number not bad, नराम्रो होइन फेरि है। 6 नम्बर भनेको चाहिँ कस्तो भने योले चाहिँ बढीभन्दा बढी चाहिँ यो ग्ल्यामरस दुनियाँमा चाहिँ भुलाइदिन्छ क्या यसले होइन। उहाँले चाहिँ अलिकति उहाँले चाहिँ कन्ट्रोलिङ उसको लागि चाहिँ उहाँले आफ्नो नामहरूमा स्पेलिङहरू थोरै चेन्ज गरेर, जस्तो यसमा चाहिँ के हुन्छ भने यस्तो यस्तो खालको दुनियाँमा लागेको मान्छेहरूले चाहिँ 6 नम्बरभन्दा 5 नम्बर आउने गरेको स्पेलिङहरू युज गर्यो भने राम्रो हुन्छ कि है। जस्तो मोबाइल नम्बरहरू भयो होइन, गाडी नम्बरहरू भयो, त्यो चाहिँ कुराहरू चाहिँ नम्बरमा उहाँहरूले चाहिँ खेल्न सक्नुभयो भने उहाँले समाधानमा पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
टिकटकर सुरेश लामाको डिभोर्स हुनुको कारण के होला त भन्नुहोस् त? यो बाहिरको केटी पाकिस्तानको केटी देख्ने बित्तिकै घरको बिर्स्या हुन्छ तिनले।
यस्तो भयो, उहाँको चाहिँ एउटा जुन मजा छ नि, मजावाला जुन पार्ट छ, उहाँले चाहिँ अब डाक्टर आलिया अथवा कोही अरू नै कोही पार्टनरसँग उहाँले भुलिँदै जाँदाखेरि उहाँले आफ्नो घरको चाहिँ व्यवहार बिग्रिँदै गएको पत्तै पाउनु भएन कि यो विचारमा होइन। अनि आफ्नो व्यवहार चाहिँ बिग्रेर एउटा डिभोर्सको स्थितिसम्म पुगिसक्यो, डिभोर्समा पुग्यो होइन। हजुर,
सुरेश लामा चाहिँ टिकटकमा सक्रिय हुने बित्तिकै होइन अब थुप्रै गिफ्टहरू आउँथ्यो कि, थुप्रै मान्छेले मन पराउँथे, बिचमा विवादहरू पनि थुप्रो आयो।
हो एकदम,
जब आलियासँग उनको हिमचिम बढ्न थाल्यो, अब आलियासँग नै कतिले त बिहे गर्नुपर्छ सुझाव दिए र घरमा चाहिँ बुढी रहेछ, यो कुरा लुकाएका रहेछन् कि सुरेश लामाले कहिले पनि घरको कुरा चाहिँ बाहिर देखाएन, लुकाए बिहे गरेको कुरा पनि।
हजुर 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 उनले अब त्यही त आजभोलि अब लगभग सिङ्गल सिङ्गल नै भनेर भन्छन् सबैले होइन। अब टिकटकतिर हेर्दाखेरि पनि है, किनभने अब डबल भएको थोरै देखिन्छ तर राम्रो लाग्छ फेरि हामीलाई पनि है। जो डबल हुनुहुन्छ नि होइन, कपाल नै जसले चाहिँ उहाँहरूले हामी दुईजनै छौँ यस्तो भनेर गर्ने, त्यहाँ किनभने अश्लीलता पनि हुँदैन, अनि त्यसपछि समाजले पचाउने कुराहरू पनि पस्किरहनु भएको हुन्छ कि उहाँहरूले दुईजना मिलेर गरेकोमा चाहिँ होइन। अनि जो सिङ्गल छु भनेर चाहिँ एउटा देखाउँदै अथवा चाहिँ उ गर्दै जुन एउटा अश्लीलता प्रदर्शन गर्नेवालाको चाहिँ एउटा जमात हुँदो रहेछ, जो चाहिँ परिवार चाहिँ हुँदो रहेछ तर उनीहरूले लुकाएर त्यो चाहिँ प्रदर्शन देखाइरहेको हुँदो रहेछ कि, त्यस्तो चाहिँ देखिएको छ, मैले पनि देखेको छु त्यो चाहिँ।
कि यस्तो पनि यो हाम्रो गायक सुरेश लामाले पैसाको पछाडि लागे, पैसा देखे, अब आलियासँग
पैसा त लागिहाल्छ नि, पैसा त काम गर्दै जाँदाखेरि पैसा पछि लाग्नु सामान्य नै कुरा हेर्नु है। अब घर परे उनीहरूले
लाइभ बस्दाखेरि टिकटकमा धेरै पैसा आउने भयो नि त।
पैसा आउने भयो, पैसा देखे उनले चाहिँ आफ्नो पैसामा को पछि के 3 करोड कमाउनु भनेको त्यति सजिलो पनि छैन नि त होइन। उहाँले चाहिँ अब धेरै नै मेहनत नै गरे मान्नुपर्छ। त्यो मेहनत गर्दा गर्दै उहाँले आफ्नो घरबार चाहिँ उहाँको बिग्रिसकेको पत्तै पाउनु भएन कि। टिकटकको अहिले अब नेपालमा जुन बन्द भएर खोलियो नि, त्यसभन्दा पछाडि फेरि पुनः चाहिँ त्यति नै माइलेज लिइरहेछ अहिले हाम्रो नेपाली समाजमा होइन। तथापि यति हुँदाहुँदै पनि हामीले एउटा के गर्न सक्छौँ, जस्तो सुरेश लामाको जुन एउटा अहिले पछिल्लो घटना होइन, योभन्दा अगाडि हाम्रो अर्को पनि एउटा घटना घटेको थियो नि, एउटा के पाकिस्तानी आयुष के उसको होइन, अलिजे के भन्ने उसको चाहिँ घटेको थियो।
आयुष अलिजे,
अब यो बिस्तारै बिस्तारै चाहिँ यो अलिकति नेपालमा चाहिँ यो डिभोर्सको केसहरू पनि बढ्दै गएको छ हेर्नु है। वर्षमा चाहिँ 45,000को हाराहारीमा चाहिँ देखिएर कानुनी रूपमा चाहिँ डिभोर्सहरू भएका छन् भन्ने खालको केसहरू आइरहेको छ, केसेसहरू
त्यही त यो टिकटकर हाम्रो सुरेश लामा चाहिँ प्रख्यात छन् कि टिकटकमा पनि मजासँग गाउने काम गर्छन्।
एकदम। उहाँ स्टेज गाउने काम, स्टेज प्रोग्रामहरू पनि गर्ने होइन, उहाँको फलोवरहरू पनि धेरै छन् सुरेश लामाका पनि होइन। यति हुँदा हुँदै पनि अब उहाँको आफ्नो घरबार चाहिँ उहाँले किन सम्हाल्न सकेनन् त भन्ने कुरा आयो कि।
कतिपयले डाक्टर आलियासँग चाहिँ उनले टिकटकमा चाहिँ गफगाफ गर्थे होइन, यसकारण सम्बन्ध बिग्रियो कि भनेका छन्।
त्यही कुरामा म त्यही कुरामा गइरहेको छु। जस्तो तपाईँको पाकिस्तानी डाक्टर एउटा डाक्टर आलिया भन्ने एकजना लेडिज हुनुहुँदो रहेछ होइन, उहाँसँग चाहिँ एउटा अब उहाँहरूको मन के के मिल्यो होइन, उहाँहरूको अब मिलेर चाहिँ उहाँहरूले चाहिँ अब त्यसरी चाहिँ सँगै चाहिँ एउटा टिकटकमा चाहिँ लाइभहरू बस्दै जाँदाखेरि गर्दै जाँदाखेरि उहाँको आफ्नो घरबार त बिग्रियो नि त होइन। उहाँले चाहिँ त्यो एउटा त्यसलाई चाहिँ एउटा यो व्यावसायिक रूपमा, जस्तो विदेशीमा चाहिँ कस्तो हुन्छ, विदेशमा चाहिँ कस्तो हुन्छ भने व्यवसाय आफ्नो ठाउँमा हुन्छ, पारिवारिक आफ्नो ठाउँमा हुन्छ सम्बन्धहरू है। तर यो हाम्रो नेपालमा चाहिँ कस्तो भयो भने जस्तो हामीले यो एउटा सम्बन्धले गर्दाखेरि चाहिँ यो पारपाचुके गर्ने अथवा सम्बन्ध विच्छेद गर्ने क्रियाहरू चाहिँ एकदमै धेरै बढिरहेको र नेपाली समाजमा चाहिँ एउटा चाहिँ 2-4 दिनको लोभ, 2-4 दिनको मायाले गर्दाखेरि आफ्नो घरबारै सिद्ध्याउने, घरबारै बिगार्ने र पछि फेरि पुनः फेरि ती विदेशबाट आएका विदेशतिरै जाने, पलायन हुने होइन। अहिले जुन अलिजेको पनि त्यस्तै त्यस्तै नै देखिएको छ, त्यति पोजिटिभ रिजल्टहरू देखिन पाइएको छैन नि त होइन।
त्यही त डाक्टर, हाम्रो डाक्टर भन्छु हाम्रो सुरेश लामाले चाहिँ भन्दैछन् कि डाक्टर आलियासँग कस्तो छ सम्बन्ध भनेर सोद्धाखेरि खोइ कस्तो छ भनेर भन्छन् कि अहिले फेरि।
हजुर हजुर, होइन, त्यही भने उनीहरू कस्तो भने यो एउटा क्षणिक मजाले गर्दाखेरि आफ्नो घरबारप्रतिको जिम्मेवारी एउटा असन्तुष्टि जुन छ, असन्तुष्टिलाई चाहिँ उनीहरूले चाहिँ एउटा जाहेर गर्ने, असन्तुष्टिलाई चाहिँ एउटा पोख्ने एउटा चाहिँ सोसियल मिडिया भेटेका छन् होइन। अब सबै कुरामा सन्तुष्टि हुँदैन पनि नि त होइन, कतिपय कुराहरूमा अलिक केही न केही कमजोरी पनि हुन्छ, आर्थिक कुराहरू भयो, सामाजिक कुराहरू भयो होइन। अब जे होस् एउटा नेपाली समाज भनेको त एउटा धर्ममा एउटा आधार मानेर पहिलादेखि राम्रो उसमा चलिआएको संस्कार छ नि त हाम्रो आफ्नै होइन, मौलिकता छ हाम्रो आफ्नै आफ्नै मौलिकताहरू छ।
ठिक छ डाक्टर,
तर अहिले चाहिँ जुन एउटा समाजमा चाहिँ एउटा टिकटकको कारण र सोसियल मिडियाको कारणले एउटा सम्बन्धहरू नयाँ नयाँ सम्बन्धहरू स्थापित हुँदै जाने र आफ्नो कुराहरू चाहिँ सेयर हुँदै जाने, समाजमा सेयर हुँदै जानाले गर्दाखेरि सामाजिक चाहिँ अलिकति भनौँ न असन्तुष्टि चाहिँ बाहिर देखाइरहेका छन् कि सबैजनाले। पछिल्लो समयमा चाहिँ जे होस् एउटा सोसियल मिडिया एउटा सामाजिक सञ्जालले गर्दाखेरि धेरैका घरबारहरू बिग्रेका छन् र जहाँसम्म लाग्छ मिल्छ यदि भने श्रीमान श्रीमतीको एउटा भनौँ न एउटा कपाल जोडी, किनभने मान्छेले हेट गर्दैन कि कसैले कसैलाई पनि, कसैको जोडीलाई राम्रै माने हुन्छ सबैले। किनभने सबै मैले भने नि जस्तो हाम्रो यो सुरेश लामाजीको पनि होइन, उहाँको डिभोर्स भयो भन्दै गर्दा एकजनासँग डाक्टर आलियासँग माया प्रेममा हिमचिम बढ्यो भन्दैमा उहाँसँग देखिएको मात्रै हो नि त होइन, उहाँलाई मन पराउने त 3 लाखमा त कति हुन्छन् कति हुन्छन् नि त।
सुरेश लामाले आफ्नो परिवारलाई पनि भन्न सकेनन् अलिकति होइन, मिलाउन सकेनन्।
त्यो कुरा मिलाउन दिन सक्दै सक्दैन नि। तपाईँको एकजनाले एकजनालाई हो नि त माया गर्ने भने त होइन, एकजनाले हजारजनालाई माया गरेर त समाजले त पचाउँदैन, बुझाउनु होइन।
सुरेश लामाले बुझाउन सकेनन् कि आफ्नो श्रीमतीलाई।
त्यो त यस्तो नि त, उहाँले चाहिँ कस्तो हुन्छ भने यत्तिकै मान्छेहरूले उहाँले चाहिँ सुरुदेखि नै आफ्नो परिचयलाई चाहिँ स्थापित गर्न सकेको सोसियल मिडियामै हो भनेदेखि त्यो यो कुराको इस्यु नै बन्दैन थियो होइन। उहाँले चाहिँ एउटा म सिङ्गल हो, म यो हो त्यो हो भनेर जुन आफ्नो परिचयलाई चाहिँ लुकाउँदै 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 उहाँले चाहिँ एउटा जुन अगाडि बढ्नुभयो त्यसको कारणले गर्दाखेरि नि त उहाँको अहिलेको यो अवस्थामा आइपुगेको त होइन। त्यो भएर जति पनि एउटा नेपाली समाजमा यो जुन लुकाउनु आफ्नो आइडेन्टिटी परिचय लुकाएर चाहिँ एउटा अगाडि प्रस्तुत हुने एउटा जुन सिलसिला छ, सिङ्गल छु डिभोर्स छु केही भएन,
किन प्रश्न यही छ, यो गायक सुरेश लामाले चाहिँ किन यसरी लुकाए त भन्ने प्रश्न।
त्यो यस्तो पनि छ कि यहाँ कस्तो हुँदो रहेछ भने सोसियल मिडियामा चाहिँ एउटा म अर्काको बुढी अर्काको बुढा भन्दाखेरि अर्काले मन पराउँदैन कि भन्ने खालको डर हुँदो रहेछ एक किसिमको, मैले देखेको चाहिँ है डर हुँदो रहेछ। अनि मैले चाहिँ पपुलर हुन सक्दिनँ कि भन्ने हुँदो रहेछ। तर
कि यो ग्ल्यामरस वर्ल्डमा हराए राम्री राम्री देखे अनि घरको चाहिँ मन पर्न छोड्यो।
हो एकदम भएको त्यही हो, ग्ल्यामरस वर्ल्डमा आए, राम्रो राम्रो देखेँ होइन, केही क्षणको अब यताउता उनलाई चाहिँ अब यो उसले आकर्षणले चाहिँ उहाँलाई तान्यो, आफ्नो व्यवहार चाहिँ बिग्रेको पत्तै पाउनु भएन हाम्रो सुरेशजीले।
अब घरकीसँग त डिभोर्स भइसक्यो अब सुरेश लामाको होइन, गायक सुरेश लामाको अब कस्तो देखिन्छ?
हजुर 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 हजुर।
अब सुरेश लामाको भविष्य के होला?
अब एउटा पब्लिक फिगर भइसकेका मान्छेले अब केही न केही त म्यानेज त गर्नु होला, तर पनि एउटा माया गरेको घरको एकचोटि विवाह गरेर ल्याइसकेको प्रेम एउटा ऊ जस्तो हुँदैन नि त होइन।
सुरेश लामाको डिभोर्स हुनुमा सुरेश लामा नै कारण हो नि त।
उनै कारण हुन्, उनको एउटा व्यवहार अथवा आफ्नो पारिवारिक प्रतिको चाहिँ एउटा व्यवस्थाको कारणले गर्दाखेरि एउटा मोहित भनौँ न, एउटा भनौँ न एउटा सोसियल मिडियाप्रतिको मोहको कारण उनले आफ्नो परिवार चाहिँ बिगारे जस्तो लाग्छ।
टिकटकमा पैसा त कमाए, 3 करोडभन्दा धेरै कमाए भन्छन् होइन,
पैसा कमाएर शान्ति कहाँ छ र भने, पैसा शान्ति हुनलाई त पैसाले शान्ति दिने होइन नि त होइन।
पैसा कमाए पनि घर त रहेन उनको।
होइन, घरबार रहेन, अब गर्लान् जोड्लान् त्यो छुट्टै कुरा हो, तर एउटा चिज एउटा बिग्री एउटा भनौँ न एउटा बदनाम एउटा बदनामी सामाजिक समाजमा चाहिँ एउटा समाजलाई चाहिँ नकारात्मक एउटा विचारहरू प्रभाव भयो नि त होइन। उहाँले त एउटा समाजलाई राम्रो खालको सन्देश दिएर जानुपर्ने व्यक्तित्वहरू हुन्छ के।